ट्रेलरमा टिजरमा आएछ। यो चाहिँ क्रुज, स्टार क्रुजबाट सिनेमा स्टार्ट हुन्छ।
त्यो क्यारेक्टरलाई निभाउनुको लागि। सो मैले त्यही ट्राई गरेँ र सुन्दाखेरि मैले सुन्दैखेरि नै सोचेँ सायद मैले
चलचित्र पनि प्रेममै बनेको चलचित्र हो। प्रेम गर्ने सबैलाई त्यसको एउटा क्याप्सन नै छ समर लभको। माघ 25मा भ्यालेन्टाइनको पेरिफेरी गरेर चलचित्र।
बोयफ्रेन्ड जसलाई लिएर जानु मन छ लिएर जानु, तर मुभी हेर्नुहोस् र मुभीलाई एकदम ठुलो सक्सेस बनाउनलाई हाम्रो हेल्प गरिदिनुहोस्। Thank you.
नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सहीगाली खबर र म सृजना शाह यहाँहरूको साथमा छु। तपाईँहरूले पोस्टर, हाम्रो क्यामराम्यानजी तपाईँले एकपटक पोस्टरलाई देखाइदिनु होला। यस पोस्टरमा हेरिसक्नु भएको छ समर लभ माघ 25 गतेबाट देशका विभिन्न हलहरूमा प्रदर्शन हुँदैछ। एकपटक हेर्न पनि अवश्य पनि जानुहोला, तपाईँ कतै बिर्सन पनि सक्नुहुन्छ। म फेरि भन्छु, माघ 25 गते समर लभ देशका विभिन्न हलहरूमा एकैसाथ प्रदर्शन हुँदैछ। सो आज हामीसँग हुनुहुन्छ समर लभकी मुख्य नायिका रेवती क्षेत्री र त्यसै गरी समर लभका डिरेक्टर मुस्कान ढकाल। स्वागत गरिहालौँ हामी दुवैजनालाई, एकैसाथमा हुनुहुन्छ, निकै राम्रो पनि हुनुहुन्छ। अलिकति म कन्फ्युज भएँ आज, नायिका भन्दा अलि सृजना नै हट हो कि भन्ने पनि लागिरहेको छ, किनकि उहाँले अलि ज्याकेट कोट लाउनु भएको छ, मैले एउटा टी सर्ट मात्रै लगाएको छु होइन। स्वागत गरेँ दाइ, नमस्कार।
Thank you so much.
Welcome छ तपाईँलाई।
Thank you, thank you so much.
First of all congratulation, निकै राम्रो मुभी बनेको छ जस्तो मलाई लाग्छ। आशा गरौँ हाम्रो दर्शकहरूले पनि एकदमै धेरै मन पराउनुहुन्छ भनेर है। कस्तो लाग्यो फर्स्ट अफ अल हजुरहरू दुवैजनालाई सोधौँ न।
आफ्नो फिल्म प्रचार प्रसारमा आउँदा, ट्रेलर गीतहरू आउँदा रमाइलो लाग्ने, जोसुकैलाई रमाइलो लाग्छ, मलाई पनि एकदम रमाइलो लागिरहेको छ।
ओके, तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि सेम हो, यति माया दिनुभएको छ, आज ट्रेलर ट्रेन्डिङमा छ, धेरै नै राम्रो लागिरहेछ, यति राम्रो रेस्पोन्स आइरहेछ र आशा गर्छु मुभी हेर्दा पनि त्यस्तै मन पराउनुहुन्छ र मुभी पनि हेर्नुहुन्छ भनेर।
ओके, सो अलिकति कुरा गरौँ न है दाइ, यो पहिला समर लभको भन्दा पनि समर लभको त त्यसै प्रमोसन भइरहेछ होइन, नोभेल पनि हामी थुप्रैले पढिसक्यौँ, नपढेको कोही पनि हुनुहुन्न होला जस्तो मलाई लाग्छ। अलिकति कुराकानी गर्न चाहेँ, यहाँनिर कसको कपाल राम्रो आज? मुस्कान दाईको पनि कपाल निकै राम्रो रहेछ।
सिल्की छ यो चाहिँ, यस्तो यो हिरोइनलाई च्यालेन्ज गरेको के, रेवतीलाई च्यालेन्ज, हेर यहाँ डाइरेक्टरको यस्तो सिल्की छ, तिम्रो पनि त्यत्तिकै हुनु पऱ्यो भनेर च्यालेन्ज गरेको के।
या सिल्की रहेछ। या के यो हो, तपाईँले कतिको सिक्नुभयो?
एकदम राम्रो टिप्सहरू दिइराख्नुहुन्छ दाले पनि सिकिरह। म पनि अब अलिक कम्प्लेक्स फिल भइरहेछ मलाई यत्रो सिल्की कपाल देख्दा।
साँच्चै सिल्की कसरी बनाउनु भयो दाइ यो चाहिँ?
यो अब होइन नि त, यो पनि यो फिल्म बनाए जस्तै हो नि त, कहिले कर्ली बनाउनु पर्छ, कहिले सिल्की बनाउनु पर्छ, त्यस्तै हो।
यो हेर्नु त मेरो त कस्तो कर्ली कर्ली छ क्या। त्यस्तै हो है। ओके, अब हाम्रो रेवती क्षेत्री एकदमै नयाँ कलाकार होइन, नयाँ आर्टिस्ट हुनुहुन्छ उहाँ चाहिँ, उहाँको बारेमा कुराकानी गरौँ न। सुरुमा भेट्दाखेरि उहाँ चाहिँ हाम्रो साया बन्न लायकको हिरोइन हो भन्ने जस्तो फिल भएको थियो कि भएको थिएन?
अभियसली मलाई त ऊ साया बाहेक कोही पनि होइन जस्तो लाग्छ। म अहिले पनि उसलाई रेवती नाम भने नाम चाहिँ म रेम्बो भनेर बोलाउँछु होइन, उसको नामै मलाई सजिलो लाग्छ। तर उसलाई जब मैले फोटो हेरेँ, उसको फर्स्ट पाउँदाखेरि फोटो हेर्दा राम्रो लाग्यो मलाई। जस्तै फोटोमा सबै कुरा जज हुँदैन। पछि उसलाई मैले यहाँ बोलाएँ, यहाँ भेट्दाखेरि जुन उसको पर्सनालिटी छ, जुन उसको एक्टिभिटी छ, त्यो सायासँग ठ्याक्कै मेल हुन्छ जस्तो लाग्यो मेरो पोइन्ट अफ भ्यूमा। म त अलरेडी उसलाई साया नै भन्थेँ।
सुरुमा भेट्न जाँदाखेरि उहाँले कस्तो खालको ड्रेसहरू लगाउनु भएको थियो, कतिको नोटिस गर्नुभयो उहाँलाई?
मैले एकदम नोटिस गरेको छु। उसको पहिलो भेट थियो त्यो हाम्रो राति आएको थियो ऊ एयरपोर्टमा, म गएको होइन मुम्बई, म जान मिलेन टाइमिङ, तिमी आऊ भनेर उसलाई फकाइ फुलाइ गरेर चाहिँ यहीँ बोलाएको थिएँ मैले होइन।
कतिको गाह्रो भयो उहाँलाई यहाँ बोलाउनु?
एकदमै गाह्रो उसको, ऊ भन्दा पनि उसको प्रब्लम के छ भने हाम्रो चाहिँ यहाँ जसरी हामी आर्टिस्टसँग कन्ट्याक्टमा रहन्छौँ, डाइरेक्ट आर्टिस्टसँग हुन्छौँ, तर उसलाई मलाई भेट्नलाई चारजना पार गर्नु परेको थियो पहिला होइन। अनि पछि मलाई रिस पनि उठाएको थियो, मैले तिम्रो हिरोइनसँग चाहिँ कुरा गर्न पायो भने हुन्छ, नत्र हुँदैन भनेर। पछि जब उसित कुरा गर्ने बित्तिकै त्यो मान्छेको संयोग हो कि कसको कहाँनिर कसरी भेट हुन्छ थाहा हुँदैन। ठ्याक्कै उसले कुरा गर्ने बित्तिकै कुरा मिल्यो हाम्रो, कुरा मिलेपछि तिमी यहाँ आऊ, ओके।
ओके, हामी कस्तो गेटअपमा हुनुहुन्थ्यो भन्ने कुरा
त्यतिकै ऊ यहाँ आउँदा चाहिँ एउटा यस्तो डल्लो डल्लो गोलो गोलो चस्मा, महात्मा गान्धी टाइपको चस्मा थियो, अनि ब्राउन कलरको टी सर्ट थियो, ट्र्याक लाएर जुत्ता लाएर टिङ्रिङ्ग, अनि एयरपोर्टमा हेर्दा चाहिँ बाँस जस्तो अग्ली केटी, मैले यस्तो हेर्नु परेको थियो, त्यस्तो बनेर आएको थियो। कपाल चाहिँ यहाँ गुत्थो बनाएर यस्तो माथि लगाएको थियो, त्यस्तरी आएको थियो।
सो एकचोटि सक पनि हुनुभयो होला है।
म त एकदम एकचोटि त कहाँ त्यो हुन्छ नि कुहिरिनी जस्तो लाग्यो कि मलाई फर्स्ट त।
ओके, हामी रेवतीजीलाई सोध्न चाह्यौँ, मुस्कान दाईलाई कतिको चिन्नु भएको थियो तपाईँले?
म फर्स्ट टाइम आउँदाखेरि अब अभियसली नेपाल आउने अगाडि मैले पनि कोसँग काम गर्न जाँदैछु, को को हुनुहुन्छ भनेर मैले पनि गो थ्रु गरेको हो दाको बारेमा। अनि मैले थाहा पाएँ दाले नाइ नभन्नु ल डिरेक्ट गर्नुभएको अनि नेसनल एवार्ड पनि पाइसक्नु भएको दाले। सो अभियसली म धेरै नै खुसी थिएँ दालाई भेट्न आउँदाखेरि। अनि मैले त्यति बेला दासँग कुरा गर्दा नै मैले बुझिसकेको थिएँ ल मलाई काम गर्न चाहिँ गाह्रो हुँदैन र यो मुभी दासँग गर्न पाएँ, सो म एकदमै लकी नै फिल गरेको थिएँ त्यति बेलादेखि नै। अब पहिलो भेटमा नै एकदम राम्रो बन्डिङ भइसकेको थियो।
कहिले लागेको थियो कि थिएन? हाम्रो प्रायः अब मुस्कान दाईलाई चाहिँ सुन्ने गरेको छौँ होइन, घमण्डी यस्तो कुराहरू तपाईँले सुन्नु भएको थियो कि थिएन?
मसँग चाहिँ अझैसम्म चाहिँ त्यस्तो एक्सपिरियन्स भएको छैन। मैले कहिले त्यस्तो फिल गरेन, कहिले फिल गरेन चाहिँ जस्तो दा घमण्डी हुनुहुन्छ कि भनेर कहिले फिल गरेन हो,
तपाईँले फिल गर्नुभयो के हो कतिको हुन्छ नि, अब घुलमिल भइसकेपछि त जो पनि नजिकै होइन, तर नबुझ्नुभन्दा पहिला चाहिँ एकदमै हुन्छ नि।
कहिले फिल भएन। किनकि मैले भने नि उहाँदेखि आउँदाखेरि पनि म यहाँ आएको कारण किनकि म दासँग बोलेँ, दाको पर्सनालिटी पनि मैले बुझेँ र मलाई नेपाल गएर केही गाह्रो हुँदैन भनेर नै म पनि पहिलो पटक आउँदाखेरि केही गाह्रो हुँदैन भनेरै आएको र मलाई कहिले अझसम्म त्यस्तो फिल भएन। र म सोच्छु चाहिँ मान्छेहरूले किन यस्तो फिल होला कि दा प्राउडी हुनुहुन्छ भनेर मलाई थाहा भएन, खोइ के रिजन होला यसको।
ओके, सो मैले सोध्न चाहेको कुरा होइन, तपाईँ इन्डियातिर बस्नुहुन्छ र टोन पनि उहाँको त्यस्तै त्यस्तै आउँछ होइन, तर समर लभमा चाहिँ अब एउटा सायाको भूमिका निभाउनु भएको छ, तर त्यसमा चाहिँ एकदमै नेपाली टोन हामी सुन्न सक्छौँ। यो कसरी चाहिँ सम्भव भयो मलाई अचम्म लागिरहेको छ, तर तपाईँको बोल्दाखेरि टोन चाहिँ एकदमै हिन्दी आइरहेको छ, कसरी भयो दाइ यो चाहिँ उहाँलाई सोधौँ है।
ए होइन, त्यो त मैले फिल्म भनेको एकैचोटि खर्र खिच्ने कुरा नि होइन नि। जस्तै तपाईँले मेरो इन्टरभ्यू खिच्नुहुन्छ, लानुहुन्छ, कटिङ गर्नुहुन्छ, त्यसलाई अलिअलि कलर पनि चलाउनुहुन्छ अनि म्युजिक पनि राख्नुहुन्छ। सेम फिल्म गर्दा नि त्यसका पार्ट पार्टहरू हुन्छ। यो चाहिँ कस्तो हुन्छ भने हामीले कुनै पनि विषयमा अध्ययन गर्दाखेरि त्यसलाई बार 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 अध्ययन गरिरह्यौँ भने हामी त्यो मुडमा पुग्छौँ नै। जस्तै उसको चाहिँ हल्का हामीले गर्ने भन्दा आर्टिस्ट नेपाली बोलिरहने भन्दा उस त अलिकति टाइमिङ बढी लागेको हो, तर सर्ट सानो सानो डबिङ गर्दै जाँदाखेरि चाहिँ त्यो कुरा मिल्ने थियो र त्यसरी नै गरेको हो कि
कुनै यस्तो पल चाहिँ छैन उहाँले चाहिँ हिन्दीमै कुरा गरिदिएको, हिन्दीमै डायलग बोलिदिएको?
होइन। उसको एउटै मात्र आउँछ कि त्यो कुनै पनि कमन वर्डहरू मात्र उसले बोल्थ्यो, नत्र बोल्न चाहिँ नेपाली नै बोल्थ्यो। तर ऊ चाहिँ बातमा भन्थ्यो कि उसले, मतलब हामी चाहिँ केही बेरमा या केही छिनमा भनेर केही बातमा दा भनेर उसले भन्थ्यो। त्यो बात चाहिँ उता लैजाऊ तिम्रो भन्थेँ मैले होइन, नत्र उसले प्रायः चाहिँ नेपाली नै बोलिरहेको हुन्थ्यो। अनि उसलाई इङ्ग्लिस सजिलो लाग्थ्यो अनि उसले इङ्ग्लिस बोल्थ्यो क्या, त्यस्तो हुन्थ्यो।
मजाको भयो, रमाइलो भयो भनौँ न सुट पनि है। अब सकिएछ माघ 25 गते मजाले हामी हेर्न पाउनेछौँ र आशा गर्छौँ जस्तो हामी नोबेल पढ्दाखेरि एकदमै भावुक बनेका थियौँ होइन, एकदमै आँखा पनि रसाएका थिए होला कतिपयका, त्यस्तै बन्नेछ, त्यस्तै पाउनेछौँ हामी एकदमै आशा गर्छौँ र सफलताको धेरै धेरै शुभकामना छ तपाईँलाई, तपाईँहरू दुवैजनालाई।
हजुर
हाम्रो हिरो हुनुहुन्न, सो हामीसँग नर्मदा दी पनि हुन्न, एकदमै मिस गरिरहेका छौँ उहाँहरू दुवैजनालाई चाहिँ यतिखेर। अलिकति मैले जोड्न चाहेँ दाइलाई होइन, सो कि कुरा गरिहालौँ न, तपाईँ पनि ह्यान्डसमै हुनुहुन्छ होइन, किन आफू चाहिँ मुभीमा अगाडि हिरो बन्न नचाहनु भएको?
होइन नि, सबभन्दा हिरो त बनाउने मान्छे हिरो हो नि त। आफू हिरो भएपछि न, अनि आफू हिरो भएपछि न अरूलाई हिरो देख्ने हो नि त।
त्यो पनि हो,
आफै भिलेन भयो भने त अरूलाई नै भिलेन देख्छ नि होइन। फर्स्ट अफ अल के हुन्छ भने मलाई चाहिँ खेल्न भन्दा पनि जस्तै स्क्रिप्टहरू गर्न अनि त्यो स्क्रिप्टलाई डाइरेक्सन गर्न र फिल्म बनाउनु एउटा क्रिएटिभ माइन्ड हो। म आफूले आफूलाई अनुसन्धान गर्दा चाहिँ मलाई भिजुअलमा हिरो बनेर त्यो गर्न चाहिँ त्यति धेरै इन्ट्रेस्ट हाबी त्यस्तो केही पनि छैन। तर फिल्म बनाउनुपर्छ, अरूलाई राम्ररी ब्युटिफुल देखाउनुपर्छ, राम्रो देखाउनुपर्छ भन्ने नै सानैदेखिको मेरो सोचै त्यही हो। त्यो कारणले मलाई खेल्नतिर चाहिँ त्यति धेरै गइनँ म।
जानु भएन, तर उहाँसँग सोधौँ न त, मलाई चाहिँ लाग्छ तपाईँ हिरो बन्या भए पनि पर्फेक्ट हुनुहुन्थ्यो भनेर चाहिँ होइन, उहाँलाई सोधौँ।
उसले के भन्छ उसलाई
उहाँले कस्तो, तपाईँलाई के लाग्छ उहाँ हिरो बन्नको लागि लायक हुनुहुन्छ कि हुनुहुन्न?
अभियसली हुनुहुन्छ, हिरो भन्ने लायक हुनुहुन्छ। जस्तो दाले भनिसक्नु भयो होइन, एउटा डिरेक्टरले पहिला मुभी डिरेक्ट गर्ने
विचार पुऱ्याउनु होला।
त्यो यस्तो हुन्थ्यो, कुरा काटेर जिरो फिल्म जस्तो हुन्थ्यो, ऊ क्याट्रिना जस्तो हुन्थ्यो, म डल्ले शाहरुख खान जस्तो हुन्थ्यो, त्यस्तै हुन्थ्यो।
अघि नै
बाँकी त्यो कन्टिन्यू।
त्यही अब डिरेक्टर बन्ने अगाडि नै दाले भनिसक्नु एउटा क्यारेक्टरमा पस्नु धेरै इम्पोर्टेन्ट हुन्छ होइन। सो दाइले जस्तो भनिसक्नुमा म एउटा क्यारेक्टर बनाउँदाखेरि पहिला म आफै नै एउटा क्यारेक्टर हुन्छु अनि बल्ल मैले त्यो क्यारेक्टरलाई पोर्ट्रे गर्न सक्छु राम्रोसँग। सो दा अभियसली राम्रो एक्टर हुन सक्नुहुन्छ। र हामीले यो कुरा चाहिँ मैले अब दाले मुभी बनाउँदा डिरेक्सन दिँदाखेरि नै दाले हामीलाई कहिले कहिले सिनमा अलिक गाह्रो हुन्थ्यो, सो दाले त्यो मुड चाहिँ हामीहरूको लागि बनाइदिनुहुन्थ्यो, त्यहाँ एउटा फिल इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनुहुन्थ्यो। दाइले नै त्यो डायलग चाहिँ यसरी बोल, यो फिल लिएर आऊ। अनि दाले अब कहिले कहिले रुन गाह्रो हुँदाखेरि पनि दाइले हेल्प गरिदिनुहुन्थ्यो, दाइ नै रुइदिनुहुन्थ्यो हाम्रो लागि।
Oh my God, त्यस्तो पनि गर्नुहुन्थ्यो है।
एकदम।
त्यो त यस्तो थियो नि त, पैसा मेरो गएको थियो अनि रुनु परेन, उसले तेरो गएको थियो, त्यो पनि हो नि त। त्यो
Oh my God. तपाईँले कहिले आफ्नो अभिनयहरू सिक्नु भएको थियो या के हो?
मैले चाहिँ अब इन्डियामा मेरो चाहिँ एक्सपिरियन्स नै भनौँ धेरै, किनकि मैले इन्डियामा पनि एक्टिङ क्लास चाहिँ कहिले गरेको होइन। मैले जब मलाई काम आउँथ्यो र मैले काम गर्दा गर्दा सिकेको हो एक्टिङ चाहिँ मेन।
दाइलाई सोध्न चाहेँ उहाँको बारेमा होइन, उहाँलाई कतिको गाह्रो भयो? कट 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 कतिचोटि भन्नु पर्यो?
होइन, कलाकारको काम नै टेक खाने हो होइन, टेक सबैले खान्छन्, अब कसैले धेरै खान्छन् कसैले थोरै खान्छन्, टेक नखाने कलाकार त हुँदै हुँदैनन् होइन। तर त्यति धेरै टेक गर्नु परेन, मतलब कुनै सर्टहरू चाहिँ अति धेरै टेक पनि गर्नु परेको थियो त्यहाँ होइन, किन सर्ट्सहरू नै एकदमै गाह्रो थियो समर लभको सर्ट्सहरू गर्नलाई, त्यत्तिकै टाइमिङ लाग्ने थियो। तर रेवतीकै कारणले एकदमै धेरै टेक खाएर एक दिन उसले टेक खाएको थियो। त्यो दिन बिहिबारको दिन व्रतको दिन थियो, लामो हेभी डायलग बोल्नु थियो, तिमीले बिर्स्यौ होला त्यो जुन तिमी बसेकै रुममा सुट गरेको दिन, त्यो दिन चाहिँ हल्का गाली पनि खाएको थियो। तर त्यति धेरै बिहानदेखि एकदम व्रतमा थियो, हेभी सिन खिच्नु परेको थियो त्यहाँदेखि, तर त्यस्तो धेरै टेक चाहिँ उसले खाएन।
ओके, सो हामी अब भने पोल खोल्ने काम गर्छौँ। आज तपाईँहरू दुवैजना हुनुहुन्छ, दुईजनाको होइन, हामी दुईजना नहुने मान्छेको चाहिँ पोल खोल्छौँ यहाँनिर है।
ओके
हामीसँग नम्रता दिदी हुनुहुन्न होइन, त्यसै गरी हामीसँग आशिषजी हुनुहुन्न। सो दुवैजनाको पोल खोल्छौँ। सुरुमा हजुरबाट दुईवटा पोल उहाँले देख्नुभयो सुन्नुभयो भने एकदमै रिसाउ फोनै आओस् फोनै आओस्।
ओके, रिसाउने त आयो। आशिषलाई चाहिँ अरूको सर्टको ऊ छैन, टक्क आफू हिरो जस्तो देखेन नै बढी गनगन गर्छ होइन। उसलाई चाहिँ जस्तै त्यो राम्रो उसलाई चट्ट पऱ्यो भने दाइ दामी छ भन्छ होइन। अनि त्यसपछि अब अरू एउटा त्यो भइहाल्यो। दोस्रो कुरा चाहिँ हरेक सर्टमा उसले के गर्छ भने सोध्थ्यो, दाइ कसरी गर्ने रे भन्छ, म सिकाउँदै आयो आयो भन्थ्यो, फेरि गर्ने चाहिँ त्यही गर्थ्यो। यो आशिषको भयो।
ओके,
अब नम्रता चाहिँ वास्तवमा नम्रताको चाहिँ त्यस्तो केही पनि छैन, किनभने ऊ पहिलेदेखि काम गरिरहेको मान्छे भएको कारणले नम्रताको सबल पक्ष चाहिँ भन्छु। पोल भन्दा नि उसले मलाई सिकाउँथ्यो, दाइ सुस्मिता चाहिँ यो पनि हो है भनेर त्यो मुडमा ल्याउनमा नम्रताको ठुलो हात छ। अनि दोस्रो कुरा चाहिँ जुन नम्रताको जुन ड्रेसअप कुरा पनि छ नि, उसले आफैले डिजाइनिङ गरेको थियो, उसको पोल यही हो, उसको दुइटै पोल राम्रो छ मेरो लागि।
वाउ, जोस् हामीले नम्रता दिदीको बारेमा अझै धेरै कुरा जान्ने मौका चाहिँ पायौँ। अब पालो तपाईँको अतिथिले चाहिँ
के के गर्नु अब?
अतीत अब आशिषको हाम्रो रिलेसनसिप चाहिँ एकदम राम्रो, एकदम फ्रेन्डली रिलेसनसिप हो। तर हाम्रो यस्तो पनि सिचुएसन हुन्थ्यो जहाँ हाम्रो नि सुटको बेलामा पनि हामी झगडा गर्थ्यौँ हो। सुटको बेला एकदम झगडा हुन्थ्यो,
हो, यिनीहरू झगडा भइरहन्थ्यो,
एकदम झगडा पर्थ्यो हाम्रो।
कस्तो कस्तो मामिलामा झगडा?
यति सानो सानो कुरामा कहिले अब मेरो एक्टर, अब मेरो एक्सपिरियन्सको हिसाबमा मैले कहिले भनिदिन्थेँ ल अलिकति यस्तो गर्देऊ न त भन्दाखेरि उसलाई रिस उठ्थ्यो, होइन म किन यस्तो गरेँ, मेरो हिसाबमा म यस्तै गर्छु नि भन्थ्यो उसले। मेरो तर केयर चाहिँ अति लिन्थ्यो उसले। अब मेकअप भयो उसले भनिदिन्थ्यो अलिकति यहाँ मिलेन कि यो मिलाउन पहिला त, मैले भन्थेँ होइन कि मलाई एक्टिङ गर्नु छ, एक्टिङ गर्छु, मेकअप पछि हेर्छु भन्थेँ। अनि अरू एउटा कुरा चाहिँ उसको चाहिँ मैले उसलाई नै नाम दिएको थिएँ नक्कले भन्थेँ मैले सेटमा उसलाई हर टेक अगाडि ल ऐना दाई ऐना दिनुहोस् न, मेरोभन्दा धेरै टचअप उसले गर्थ्यो,
त्यो अघि भने त्यही हो कि
मेरोभन्दा मेकअप टचअप उसलाई पर्थ्यो। ल हर सिनको अगाडि लौ न टचअप गर्नु, दा हेर्नु न पसिना निस्क्यो यो मिलाइदिनु, दा यो मिलाइदिनु, कपाल मिलेन त्यस्तो। अनि नम्रताको भन्दाखेरि म चाहिँ हामीहरू दुईजनाको सँगै धेरै सिन थिएन, सो मैले उसँग धेरै टाइम स्पेन्ड गर्नु त पाइनँ, तर त्यस्तो पोल मसँग छैन उसको। मैले जति पनि उसलाई बुझेँ एकदम राम्रो। अब उसँग काम गर्दाखेरि धेरै सिक्न पाएँ, मलाई सिकाउनुहुन्थ्यो यस्तो गर उस्तो गर, यस्तो गर्दा राम्रो भनेर। सो त्यस्तो पोल छैन उसको मसँग पनि।
ठिक छ, हामी पोल खोल्यौँ। अब दाइ उहाँको पोल खोल्नु पर्यो,
उसको के खोलिदिनु पऱ्यो
नजिकै हुनुहुन्छ भनेर चाहिँ पोल खोल्नु।
होइन, उसको पोल खोलिदिइहाल्छु म। सबभन्दा बढी दुःख पाएँ टाढा बसेर, होइन। अनि के अरे यो टाइमिङमा आऊ भन्थ्यो, दा मेरो यो सो छ भन्थ्यो, अर्को उसको गाह्रो पोइन्ट थियो होइन। अब यस्तै हो, अरू उसको पोल चाहिँ त्यस्तो मैले भेटिनँ, किनभने पहिला मसँग 3 महिना बस्यो, 3 महिना बस्दाखेरि अब हाम्रो टिम सुटिङ नै लामो ग्याप भयो, पछाडि अब उता विदेशको पार्ट उसलाई उतैबाट उता लग्यो, त्यस्तो नराम्रो पोल छैन। बरु फिल्ममा रेवतीबाट मैले सिकेको कुराहरू के छ भने उसमा जब काममा हामी गइसकेपछि एउटा लाइट नै बरु किन उचाल्नु नपरोस्, बाहिर सुटिङ गर्दाखेरि आफ्नो ड्रेस, आफ्नो मुमेन्ट्सहरू अनि जस्तै डायलगहरू त्यो उसले आफ्नो आफैले गर्थ्यो, त्यो चाहिँ उसको राम्रो पक्षहरू धेरै नै छ।
उहाँको अब हिरोइन भइसकेपछि हिरोइनमा त एउटा घमण्ड हुन्छ नि होइन, लाइक म हिरोइन हो, मैले काम किन नगर्ने टाइपको पनि हुन्छ। उहाँ कतिको हुनुहुन्थ्यो त्यस्तो चाहिँ?
ऊभन्दा घमण्डी म भएपछि त कसरी ऊ घमण्डी हुने
त्यो नि हो त।
होइन। म यति घमण्डी हुन्थेँ, अब तपाईँहरू बिलिभ गर्नुहुन्न होला, हामी 2 बजे रातको 2 बजेसम्म, हामी 1 बजेसम्म सुटिङ गरेको थियो, अनि जम्मा 9 जनाले सुटिङ गर्नु पर्थ्यो बाहिर, अनि 1 बजेसम्म सुटिङ गर्थेँ, अनि तिमी चाहिँ यहाँ बस भन्थेँ, अनि म एकछिन खाइपी गर्थेँ, अनि फेरि म अब कहानी केही हामी रमाइलो कुराकानी गर्थ्यौँ, 2 बजे सुताएर उसलाई 4 बजे रेम्बो भनिसकेपछि एस दा भनेर टक्क उठ्थ्यो कि।
ओके, हामीले नयाँ कुरा यहाँबाट थाहा पाइरहेको छौँ अघिदेखि होइन, रेम्बो हो उहाँको नाम, रेवतीबाट रेम्बो भएको छ। ओके भन्नुहोस्, कन्टिन्यू।
अनि त्यो त अब उसलाई अब म घमण्डी भएर होला उसलाई मैले घमण्डी नै देखिनँ,
भन्न मिल्दैन, मिल्दै मिल्दैन हो।
छँदै मैले घमण्डीपन नै देखेन उसको। अनि
ठिकै छ, उहाँले नभने के भयो त, तपाईँ खुलाइदिनु न उहाँ कतिको हुनुहुन्छ भनेर।
ओके
अब दाग पनि घमण्ड त मैले कहिले देखेन हो दाको पनि, तर एकदमै राम्रो। मैले त्यही भने मेरो फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स नेपालमा आएर
एकदमै रिस उठेको पल के, किन मुस्कान दा जन्मिनु भयो होला?
त्यस्तो त कहिले भएन, तर त्यही हो अब राति 2 बजे सुत्दा बिहान 4 बजे लौ रेम्बो उठ्न पऱ्यो, तर काम त कामै हो। तर अब एकछिन सुत्न पाए हुन्थ्यो नि जस्तो हुन्थ्यो, दा एकछिन सुतिदिए हुन्थ्यो, कहिले त अलिक ढिलो उठिदिए हुन्थ्यो पनि हुन्थ्यो हामीलाई, किन यस्तो टाइममा ठ्याक्कै उठ्नु पऱ्यो भन्ने हुन्थ्यो। तर त्यही हो, काम त कामै हो, तर कहिले त्यस्तो रिस उठ्न चाहिँ रिस उठेन।
यो सोच्न चाहिँ सोचिन्थ्यो नि होइन, त्यो कुरा चाहिँ सोचिन्थ्यो।
अलिक दा सुतिदिए हुन्थ्यो अलिक टाइमसम्म, किन यति पर्फेक्ट दा चाहिँ टाइम भनेको चाहिँ एकदम पर्फेक्ट, पङ्क्चुअल, एकदम पङ्क्चुअल, डिसिप्लिन।
राम्रो कुरा पनि सुनिरहेको छौँ आज हामी चाहिँ। मुस्कान दाई जम्मा हिजो भर्खरै मात्र हामीले ट्रेलर हेऱ्यौँ जुन अहिले ट्रेन्डिङमा पनि पर्न सफल भएको छ। शुभकामना तपाईँहरू दुवैजनालाई होइन। हिजो भर्खरै हामीले सुनेको कुरा हो, समर लभ यदि हिट भएको खण्डमा हामी समर लभ 2 नबनाई साया बनाउने भन्ने कुराहरू बाहिर आएको थियो, के हो दाई यो चाहिँ?
होइन, मैले यो चाहिँ सरप्राइज रूपमा यसको एन्डिङ हुन्छ, नोभेलमा यसको अलिकति चेन्ज गरेँ भने त्यति मात्र हो। नोभेललाई जहाँनिर सुबिनजीले चाहिँ कलम छोडिदिनु भएको छ त्यसमा एउटा सिन थप गरेको छु मैले। एउटा चिज सिक्वेल बन्नको लागि चाहिँ त्यो फर्स्ट पार्ट नै चल्न जरुरत छ। समर लभ अभियसली मैले एउटा सोचेको जस्तो भने मतलब म घाटा गएन भने फर्स्ट अफ अल त मान्छे सेफ ल्यान्डिङ हुनै पऱ्यो, तर अभियसली मैले साया बनाउने हिसाबमै समर लभलाई the and गरेको छु।
आशा गरौँ त्यो नहोला।
सुबिनजीसँग फेरि सायाको विषयमा हाम्रो मौखिक कुरा पनि भइसकेको छ। अब समर लभ राम्रो भयो भने साया बन्छ,
सो हामी समर लभ तर त्यस्तो नहोला, यदि भएन भने हामी साया हेर्न पाउँदैनौँ के के हो दाई?
साया जस्तै अर्को सिनेमा हेर्न पाउँछौँ नि त,
तर साया चाहिँ हेर्न पाउँदैनौँ,
त्यो पनि बनाउन सक्छु, तर त्यसको लागि चाहिँ टाइम लाग्छ।
टाइम लाग्छ भन्नाले अब धेरै थोरै।
मतलब त्यसको फेरि पनि नोभेलमा त अहिले मलाई 3 वर्ष लाग्यो नि त समर लभ, फेरि नोभेलमै फिल्म बनाउनु पर्दा चाहिँ टाइमिङ एकदमै धेरै लाग्ने भएको कारणले बिचमा मेरो कुनै एउटा अनटाइटल सिनेमा नै आउन सक्छ क्या।
हजुर हजुर। ओके, माघ 25लाई नै हामीले रिलिज डेटलाई तोकिराख्नु भएको छ होइन, सो किन माघ 25 नै?
होइन, मैले अरू टाइमिङ पनि हेरेँ होइन, हेर्दाखेरि अझ मैले फर्स्ट अफ अल चाहिँ बिदाहरू पनि टार्गेट गरेको थिएँ। नेपालमा चाहिँ बिदा हुँदा फिल्म राम्रो चल्छ, तर बिदा कहीँ पाएन मैले। अलरेडी 3 वर्षदेखि म चाहिँ समर लभमा छु, मतलब इन्भेस्ट पनि ठुलो भइरहेछ, कति कुर्ने, बरु समर लभ पनि छ। अनि भ्यालेन्टाइनको एक हप्ता अगाडि आयो भने एउटा भ्यालेन्टाइनलाई चाहिँ उप गर्न पनि पाइन्छ भनेर चाहिँ माघ 25लाई छानेको हो।
ओके, दाइलाई निन्द्रा कतिको लाग्छ दाइ राति?
म जम्मा 2-3 घन्टा सुत्छु त्यति मात्र।
के को चिन्ताले हो कि यो कामको उसमा?
होइन, एक चाहिँ मेरो आफ्नै कमजोरीमा बढी अब सोचिरहेको हुन्छु, एकदम कम नै सुत्छु। पहिलेदेखि म म्याक्सिमम् धेरै निदायो भने 5 घन्टा हो। म पहिलेदेखि म जान्ने भएको बेलादेखि म 5-6 घन्टाभन्दा बढी सुत्दै सुत्दिनँ। फेरि मेरो हेबिट छ, म राति सुतेन दिउँसो सुत्ने त्यो हेबिट पनि छैन। अहिले झन् त्यो 2-3 घन्टा सुतेपछि निन्द्रा खुल्छ, टेन्सन पनि हुन्छ नि त।
ओके, हामी समर लभ पढ्दाखेरि जुन नोभेल पढ्दाखेरि जुन जुन सिनहरू त्यसमा थियो होइन, एकदमै भनौँ न अब त्यो सुनाउनु मिल्ने हो कि मिल्ने होइन के हो थाहा छैन होइन, तर त्यो सिनहरू छ जुन सिन हामी ठ्याक्कै त्यो सिन मुभीमा देख्न पाउँछौँ।
बिगिनिङदेखि जहाँनिर इन्डिङ गरेको छ, बुकमा जे छ ठ्याक्कै त्यही छ।
कहिले सो आफ्नो
बिचको एउटा पार्ट सरप्राइज छ, त्यो अहिले भन्दिनँ, त्यो भन्यो भने त्यो पनि खुल्यो नि त, नत्र स्टोरी सबलाई थाहा छ।
हजुर
बिचको एउटा पार्ट सरप्राइज छ, नत्र बुकको बिगिनिङ देखिहाल्नुभयो, ट्रेलरमा टिजरमा आएछ। यो चाहिँ क्रुज, स्टार क्रुजबाट सिनेमा स्टार्ट हुन्छ होइन, त्यो त्यहीँबाट स्टार्ट छ। यिनीहरू जर्नीमा गइरहेको हुन्छ, राइटर र अतीतको भेट हुन्छ, जसको फिल्म पुरै फ्ल्यासब्याकमा हो, स्टोरी जे छ त्यही छ। बुकमा जहाँनिर जे जे हुन्छ सिनेमामा पनि त्यहाँनिर त्यही त्यही हुन्छ।
ओके, तपाईँले कतिको सो समर लभ तपाईँले भनिराख्नु भएको छ, मैले पढेको थिएन तर सुनेको छु भनेर होइन, सुन्दाखेरि डर लागेन आफैलाई?
डर त एकदमै लागेन, किनकि सुन्दाखेरि मैले जस्तो भने एउटा क्यारेक्टर एउटा इन्डिपेन्डेन्ट यङ वुमेनको क्यारेक्टर थियो, सो डर त कहिले लागेन। र मैले जस्तो भने एउटा एक्टरको काम हो त्यो क्यारेक्टरलाई निभाउनुको लागि, सो मैले त्यही ट्राई गरेँ र सुन्दाखेरि मैले सुन्दैखेरि नै सोचेँ सायद मैले यो क्यारेक्टर गर्नै सक्छु भनेर।
ओके, सो हामी अन्तिम अन्तिममा छौँ, अब क्यारेक्टरको बारेमा धेरै नखुलाउँ। माघ 25 गतेबाट समर लभ देशका विभिन्न हलहरूमा, मैले अघिदेखि भन्दै पनि आइरहेको छु, म त अवश्य पनि हेर्न गइहाल्छु नि होइन। सो मन परेको चाहिँ अब नोभेल नै मन परेको, मैले धेरै पटक पढि पनि सकेको छु नोभेल चाहिँ होइन। सो अब मुस्कान दाईले बनाइसकेपछि त अभियसली किन नजाने होइन, अवश्य पनि हामी जान्छौँ नै, सबैजना हलमा चाहिँ पुग्छौँ।
किन नहेर्ने? एक्ज्याक्ट।
अन्तिम अन्तिममा छौँ र अन्त्यमा हाम्रो दर्शकहरूलाई समर लभको बारेमा छोटो।
यो संसार प्रेममय छ, चलचित्र पनि प्रेममै बनेको चलचित्र हो। प्रेम गर्ने सबैलाई त्यसको एउटा क्याप्सन नै छ समर लभको। माघ 25मा भ्यालेन्टाइनको पेरिफेरी गरेर चलचित्र समर लभ आउँदैछ। मलाई जहाँसम्म लाग्छ तपाईँ एक्लै होइन, गर्लफ्रेन्डका साथ चलचित्र समर लभ माघ 25मा हेर्न जानु होला, यसको प्रतिक्रिया दिनु होला। Thank you so much.
म पनि त्यही भन्न चाहन्छु, यति माया दिनुभयो, ट्रेलरलाई नै यति माया दिइसक्नुभयो र यस्तो बोयफ्रेन्ड जसलाई लिएर जानु मन छ लिएर जानु, तर मुभी हेर्नुहोस् र मुभीलाई एकदम ठुलो सक्सेस बनाउनलाई हाम्रो हेल्प गरिदिनुहोस्।
Boyfriend लिएर जानु होला।
Thank you.
okay, मैले एउटा कुरा छुट्याइहालेँ, फेरि मलाई मार्नुहुन्छ होइन, तपाईँको जो फ्यानहरू हुनुहुन्छ नि उहाँले मलाई मारिहाल्नुहुन्छ नि, बोयफ्रेन्ड सोध्नु पर्दैन के हो, कमेन्ट आउँछ तल, के छ
छैन त्यस्तो अझैसम्म चाहिँ होइन, बोयफ्रेन्ड भन्नाले अहिले त्यस्तो केही छैन।
खुलेर कुरा गर्नुहोस् हजुर।
ल जब हुन्छ म आफै हाल्छु नि त, इन्स्टाग्राममा फलो गर्नुहोस्, फेसबुकमा फलो गर्नुहोस्, म आफै हालिहाल्छु।
कस्तो केटाको खोजी हुनुहुन्छ के थाहा तपाईँलाई, भेट्टाइ पो हाल्नुहुन्छ कि
मेरो मनमा चाहिँ अहिले त्यस्तो सोचेको कुनै मैले सोचेको छैन मलाई यस्तै चाहिन्छ भनेर, जब पाउँछु थाहा भइहाल्छ नि यस्तै चाहिएको थियो भनेर।
सबैजनालाई ढुक्क पनि भयो होला, हाम्रो रेवतीजीलाई मजाले प्रपोज आउन थाल्छ। Thank you so much तपाईँहरू दुवैजनालाई टाइम दिनुभयो र समर लभ सफलताको धेरै धेरै शुभकामना छ तपाईँहरू दुवैजनालाई।
Thank you, thank you so
Thank you so much.